त्यो प्रकारले हाम्रो हृदयको भण्डारमा वचन जम्मा भएको छ भने त्यहाँ क्षमाका कुराहरू आउँदछन् जिब्रोबाट, त्यहाँ जिब्रोबाट मिलापका कुराहरू आउँदछन्, त्यो जिब्रोबाट निर्माणका कुराहरू आउँदछन्। तर हाम्रो हृदयमा हामीले ती कुराहरूको भण्डार गरेका छैनौँ भने हाम्रो जिब्रोबाट ती कुराहरू आउँदैन। हाम्रो जिब्रोबाट चाहिँ नाशका कुराहरू, खतम हुने कुराहरू र अरूलाई दुःख पार्ने कुराहरू आउँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु। र आजको वचनको शीर्षक रहेको छ बोल्न भन्दा अघि। पवित्र बाइबलको हितोपदेशको पुस्तक 18:21 यसो भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। जिब्रो परमेश्वरले एउटा राखिदिनु भएको छ, सुन्ने कान उहाँले दुईटा राखिदिनु भएको छ। जिब्रोलाई त अझ दुईटा काम दिनुभएको छ, एउटा स्वाद लिने काम, एउटा बोल्ने काम। र पवित्र बाइबलको याकुबको पुस्तकमा धेरै सुन्नु थोरै बोल्नु भनेर पनि हामीलाई त्यो अगुवाई यानि गाइडेन्स पवित्र बाइबलको वचनले यो स्पष्ट गरेको छ। हामी बोल्नभन्दा अघि सोच्न पर्छ, मैले बोलेको कुराले के काम गर्दछ यानि कस्तो असर पार्दछ भनिकन हामीले त्यो सोचिसकेपछि मात्र हामीले जिब्रोले निकालेर बोल्न पर्दछ। हामीले बोलेको कुराले कसैलाई चङ्गाई पनि गर्न सक्दछ र हामीले बोलेको कुराले कसैको चित्त दुखाउन पनि सक्दछ, तरवारको काम पनि गर्न सक्दछ, औषधिको काम पनि गर्न सक्दछ। त्यसै कारण पवित्र बाइबलले हामीलाई बोल्न भन्दा अघि पहिला सोच्न पर्छ भनेर चाहिँ बताएको छ। र पवित्र बाइबलको हितोपदेशको पुस्तक 18:21 त मैले अघि नै पढेर तपाईँहरूलाई सुनाइसकेँ, किनकि हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनिकन स्पष्ट हामीले यहाँबाट बुझेका छौँ। र हामीले जीवनलाई प्रेम गरिएको खण्डमा जे बोलिन्छ अरूमा जीवन आउँछ, हामीमा पनि जीवन फर्किन्छ। हामीले मृत्युलाई प्रेम गरेको खण्डमा, अरूलाई अलिकति चित्तै दुखाउने प्रकारको इच्छा गरेको खण्डमा अरूलाई चित्त पनि दुखाइन्छ, फेरि उनीहरूबाट पनि प्रतिवादहरू, उनीहरूबाट पनि चित्त दुखाइने कुराहरू आउँदछ। हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनेर चाहिँ बताइएको छ। दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा एकजना जवान मान्छे कुद्दै कुद्दै यहाँ दाउद र उहाँको साथीहरू भएकोमा आयो र त्यो व्यक्तिले भने कि म चाहिँ फलानु डाँडाबाट यसरी युद्धभूमिबाट समाचार दिनको लागि कुद्दै कुद्दै आएको हो र रणभूमिमा साउल राजा मारिए, उनका छोराहरू पनि मारिए भनेर चाहिँ यसरी उहाँले भन्नुहुन्छ र उहाँको बाजुरा र उहाँको श्रीपेज यही हो भनेर पनि दिनुहुन्छ। अनि कसरी तैँले यो जानिस्, कसरी थाहा पाइस्, कसरी पाइस् भनेर चाहिँ दाउदले सोध्न हुँदाखेरि उहाँ चाहिँ मर्न मर्न लाग्नु भएको रहेछ। उहाँले मलाई मार भनिकन भन्नुभयो, मैले उहाँको तरवार थुतेँ र उहाँको घाँटी काटिदिएँ र मैले उहाँलाई मारेँ भनिकन उहाँले दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 10 पदमा यो भन्नुहुन्छ। त्यो पछि दाउद र उहाँका साथीहरूले बिलाउन गर्छन्। त्यो पछि दाउदले दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 16 पदमा उहाँले भन्नुहुन्छ कि तेरो मुखको बोलीले तँलाई नै मृत्यु ल्याएको छ, तैँले परमेश्वरको अभिषिक्त जनप्रति हात उठाउन कसरी तँलाई शक्ति आयो, कसरी तैँले आँट गरिस् भनिकन त्यो व्यक्तिलाई, दाउदका साथीहरूलाई दाउदले मार्न लगाउनुहुन्छ। र दाउदले भन्नुहुन्छ कि तेरो मुखको बोलीले तैँले मृत्यु निम्त्याइस् भनेर चाहिँ त्यहाँ भन्नुहुन्छ। र हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा भने जस्तो नै जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा हुन्छ। हामीले जीवनलाई प्रेम गरिएको खण्डमा हामीमा जीवन आउँदछ। हामीले मृत्युलाई प्रेम गरिएको खण्डमा हामीमा मृत्यु आउँदछ।
प्रभु येशूले लुकाको पुस्तक 6 अध्यायको 45 पदमा यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिँदछु। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निक्लिँदछ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र हाम्रो हृदयमा असल कुराको भण्डार गर्नको लागि हामीले परमेश्वरको वचन हाल्न पर्दछ। परमेश्वरको वचन जब हामी प्रचुर मात्रामा हाल्दै जाँदछौँ, यो अवस्थामा हाम्रो हृदयको भण्डार परमेश्वरको वचनबाट भरिँदछ। र जब हामी जिब्रोबाट ती कुराहरू निकालेर बोल्दछौँ, त्यो समय हामी जीवन बोल्दछौँ। तर हामीले हाम्रो हृदयमा असल कुराहरू भण्डार गरेका छैनौँ भने बाई नेचर हामी पापी स्वभावका मानिसहरू हौँ। पापी स्वभावको मानिस भएको कारणले गर्दाखेरि हाम्रो हृदय विषले भरिँदै गएको हुँदछ। र जब हाम्रो हृदयमा त्यो प्रकारको खराब कुराहरू, विषालु कुराहरू, निर्माण होइन नाशका कुराहरू जम्मा भएर बसेका छन्, त्यो अवस्थामा एउटा मानिसले असल कुरा बोल्न चाहनुभयो भने पनि असल कुरा बोल्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि प्रभु येशूले लुकाको पुस्तक 6 अध्यायको 45 पदमा असल मानिसले आफ्नो हृदयबाट असल भण्डारबाट असलै थोकहरू निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयबाट दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ भनिकन प्रभु येशूले यस खण्डमा त्यो भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो हृदयको भण्डारमा के सञ्चय गरिरहेका छौँ, तिनै कुराहरू जब बोल्न खोज्दछौँ तिनै कुराहरू निक्लिँदछ। त्यसले गर्दाखेरि हामीले के बोल्छौँ भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले के सञ्चय गरिरहेका छौँ। र पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ कि प्रभु येशूले प्राय वचनबाट बोल्नुभयो। र बाइबलमा यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा पहिला यानि आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ बताइएको छ। र प्रभु येशूले जे जे कुराहरू बोल्नुभयो उहाँले वचन नै बोल्नुभयो र वचनले निर्माण गर्छ, तर जुन दुष्ट आत्माको कुराहरू छ त्यसले चाहिँ नाश गर्छ र वचनले जीवन दिन्छ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 पनि भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। पापी स्वभावका कुराहरू जो दुष्ट आत्मालाई त्यहाँ चोर भनिएको छ, दुष्ट आत्माले ल्याएका कुराहरूबाट चाहिँ हाम्रो खुसी चोर्ने, हाम्रो शान्ति चोर्ने, हाम्रो स्वास्थ्य चोर्ने, हाम्रो धन चोर्ने लगायत चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। यो चाहिँ नाशको लागि आउँदछ, यसले चाहिँ नाश गर्दछ। तर प्रभु येशू त जीवन दिन आउनुभयो, त्यो जीवन पनि प्रशस्त मात्रामा दिन आए भनिकन प्रभु येशूले त्यस खण्डमा बताउनु भएको छ। त्यसले गर्दाखेरि जब हामी वचन हाम्रो हृदयको भण्डारमा भण्डार गर्दछौँ, जम्मा गर्दछौँ, त्यो प्रकारले हाम्रो हृदयको भण्डारमा वचन जम्मा भएको छ भने त्यहाँ क्षमाका कुराहरू आउँदछन् जिब्रोबाट, त्यहाँ जिब्रोबाट मिलापका कुराहरू आउँदछन्, त्यो जिब्रोबाट निर्माणका कुराहरू आउँदछन्। तर हाम्रो हृदयमा हामीले ती कुराहरूको भण्डार गरेका छैनौँ भने हाम्रो जिब्रोबाट ती कुराहरू आउँदैन। हाम्रो जिब्रोबाट चाहिँ नाशका कुराहरू, खतम हुने कुराहरू र अरूलाई दुःख पार्ने कुराहरू आउँदछ। र एउटा अर्को पक्षमा पनि हामीले हेर्दाखेरि हाम्रो शरीरलाई जे प्रकारको महसुस भयो ती कुराहरू निकालेर बोल्नु हुँदैन भनेर चाहिँ बाइबलले बताएको छ। र हतारिएर बोल्ने मानिसको आशा हुँदैन, बरु मूर्खको आशा हुन्छ भनिकन हितोपदेशको पुस्तकले भनेको छ। मेरो एकजना आफन्तजन हुनुहुन्छ, उहाँ अरूहरूको भलाइ नै चाहनुहुन्छ। उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ चिन्नु भएको छैन, तर उहाँले जे देख्नुभयो फ्याट्टै भनिहाल्नुहुन्छ। कहिलेकाहीँ देखेका कुराहरू सही हुँदैनन्। त्यही कारणले गर्दाखेरि बोल्नमा धीमा, सुन्नमा छिटो हुनुपर्छ भनिकन याकुबको पुस्तकले हामीलाई यो स्पष्ट गरेको छ। र उहाँले जे महसुस गर्नुभयो भ्याट्टै भनिहाल्नुहुन्छ। त्यो भनिएको कारणले गर्दाखेरि त्यहाँ धेरै मानिसहरूले उहाँलाई मन पराउँदैनन् र उहाँ दुखित पनि हुनुहुन्छ। र मैले भेट्दाखेरि र उहाँसँगै समयमा रहँदाखेरि इन्डिरेक्टली डिरेक्टली मैले सम्झाउने गर्छु, लागेको कुरा भनिहाल्नु हुँदैन र त्यो कुराको अवस्था के छ त्यसलाई मनले विचार गरेर मैले बोल्दाखेरि त्यो अवस्थामा के प्रकारको असर ल्याउँछ त्यो असरलाई विचार गरेर मात्र हामीले बोल्न पर्छ भनेर चाहिँ म उहाँलाई सम्झाउँछु। तर फेरि व्यवहारमा उहाँ भ्याट्टै बोलिदिइहाल्नुहुन्छ र धेरै मानिसहरू उहाँदेखि रिसाउँदछन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई लागेका कुराहरू फ्याट्टै जिब्रोमा निकालेर भनिहाल्नु हुँदैन। कि यसले नाश ल्याउँदछ कि यसले निर्माण गर्दछ। र एउटा भनाइ छ साहित्यमा कि आफूले जो मनमा लागेको कुरा बोली नहाल्नु, असत्य नबोल्नु, नजानेको नबुझेका कुराहरू पनि बोली नहाल्नु। कति मानिसहरूलाई चाहिँ दुष्ट आत्माले यसरी उचाल्दछ कि उहाँहरूले जान्नु भएको छैन भने पनि उहाँहरूले बोल्नै पर्छ, जसको परिणामस्वरूप त्यो बोलीले उहाँहरूलाई लाज पार्छ। त्यो भएको कारणले गर्दाखेरि बाइबलले हामीलाई सुरक्षा दिएको छ। हामीलाई कुनै पनि कुराहरू सम्बन्धी थाहा छैन भने चुपो लागेर बस्नु असल हुँदछ। र बाइबलले हितोपदेशकको पुस्तकले हामीलाई यो पनि भनेको छ, एउटा चुपो लागि बस्ने मानिस मूर्खै भए पनि बुद्धिमान जस्तो देखिन्छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको छ। र बाहिरी संसारमा धेरै बोलियो भने यो मान्छे कति जान्ने रहेछ, कति विद्वान मान्छे रहेछ भन्ने सोच्छन् भन्ने कुराहरू हुँदछ भने यता परमेश्वरको जन यानि पवित्र बाइबलको शिक्षा अनुसारको समुदायमा समाजमा चाहिँ जो मान्छे थोरै बोल्यो उसले गल्ती गर्दैन, त्यो मान्छे विद्वान हो, त्यो मान्छे बुद्धिमान हो भनिकन बाइबलले बताएको छ। र हामीले बोल्नभन्दा अघि हामीले दुई पटक सोचेर मात्र ती कुराहरूलाई हाम्रो जिब्रोमा निकाल्न पर्दछ र यो प्रकारले हामी गएको खण्डमा हामी जीवनमा प्रवेश गर्दछौँ भनिकन बाइबलले यही कुराहरू बताएको हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।